चैत्र 15 गते तीनकुनेमा राजावादी प्रदर्शनको क्रममा हिंसा, लुटपाटदेखि गोली प्रहारका श्रृङ्खला नै चले। यस क्रममा दुईजनाको ज्यान गयो भने अन्य क्षति समेत भयो। तर यी सबै विषयको कारण खोज्ने विषयमा भने विवाद देखिन्छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रदेखि सत्तारूढ दलकै केही नेताहरूले छानबिन आयोगको विषय उठाइरहेका छन् भने सरकारले प्रहरीले अनुसन्धान गरिरहेको भन्दै छानबिन आयोगको औचित्य नै नभएको भनिरहेको छ।
अथवा छानबिन समिति छुट्टै गठन गर्ने भन्ने कुरामा आयोजकको थाहा नभएको स्थितिमा, त्यहाँ घटना के के भए थाहा नभएको स्थितिमा, कसले के के उद्दण्डता गर्यो भन्ने कुरा जानकारी नभएको अवस्थामा छानबिन गर्ने भने जब मुलुकको फौजदारी कानुनी प्रक्रिया प्रारम्भ भइसकेको छ, त्यसका बारेमा छानबिन अगाडि बढिसकेका छ, आयोजक थाहा छ, त्यहाँ भाषण गरेर कसले के बोले थाहा छ, को कोले के के उद्दण्डता गरे थाहा छ, यो त आपराधिक गतिविधि हो नि।
मन्त्री लेखकले संसदीय समितिमा कार्यक्रमको आयोजकदेखि अराजकता निम्त्याउने सबैलाई चिनिएको र उनीहरू अनुसन्धानको दायरामा आइसकेकाले छानबिन आयोगको औचित्य नभएको दावी गरिरहेका हुन्। यतिमै नरोकिएका मन्त्री लेखकले लोकतान्त्रिक व्यवस्थामा आगो लगाएर निरङ्कुशताको खोजी गर्नु कुनै पनि हिसाबले उचित नहुने चेतावनी नै दिएका छन्।
लोकतान्त्रिक व्यवस्थामा आगो लगाएर निरङ्कुशताको खोजीलाई हामीले जुनसुकै भाषा, जुनसुकै शब्द, जुनसुकै किसिमले पनि अगाडि बढ्ने कुरा उचित हुन्छ भन्ने मलाई लाग्दैन। यति मेरो निवेदन छ। जनतामा जाउँ, आफ्ना कुरा राखौँ।
सरकारले अनुसन्धानदेखि अन्य प्रक्रियाबारे आफ्नो कार्ययोजनामा काम गरिरहेको दावी गरिरहेका बेला कांग्रेसले भने पूर्व राजा ज्ञानेन्द्रलाई पनि तीनकुने प्रकरणमा प्रश्नको दायरामा ल्याउनु पर्ने भनेको छ।
पूर्वराजा ज्ञानेन्द्रलाई यो समितिमा बोलाउँ, यो समितिमा बोलाएर हामीले सोधौँ, यो मानव अधिकार उल्लङ्घनको घटना हो कि होइन, तपाईँले गरेको हो कि होइन, तपाईँ एउटा नागरिकको हैसियतले यो घटना गर्न पाउनुहुन्छ के हो यो कुरा? यसका बारेमा पनि छलफल गर्न आवश्यक छ। म माननीय सभापति मार्फत सरकारलाई पनि भन्छु, कुनै पनि व्यक्तिले अराजकता र तपाईँको चाहिँ अमानवीय व्यवहार गर्ने कसैलाई पनि छुट छैन।
तीनकुने घटनाको प्रकृतिमा सबै दलहरू असहमत छन्। प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले पनि पूर्व राजालाई जवाफदेही बनाउनु पर्ने भनिरहेको छ। साथै सरकारमाथि समेत प्रश्न गरिरहेको छ।
राज्यले गर्ने कुरा म मेरो चाहिँ विनम्रतापूर्वक के भन्न चाहन्छु त भने आएका विरोधका स्वरहरूलाई खालि दमनको भाषाबाट मात्रै हामीले तह लगाउन सकिन्छ भन्ने खालको मनसाय यदि हाम्रो राज्यसँग भयो भने त्यसले भोलि देशमा चाहिँ बिग्रन निम्त्याउँछ। त्यसैले राज्य अलिक बढी संयम नै हुनुपर्छ, जवाबदेही हुनुपर्छ अब भन्ने चाहिँ मेरो आग्रह हो। राज्यबाट पनि कहीँ कमजोरी भयो कि भन्ने बारेमा यो अराजक थिए, यिनीहरूले गरे, यो संविधानले दिएको अधिकार हो, यिनले चाहिँ गरेको कारणले गर्दा राज्य चाहिँ बाध्य भएर गरेको भन्ने मात्र तर्कले चाहिँ हुँदैन जस्तो लाग्छ।
सरकारमाथि प्रश्न उठ्दै गर्दा सत्ता र प्रतिपक्षी दलबीचको विवाद रोचक बनिरहेको छ। तर निष्कर्ष भने पूर्व राजामाथि छानबिन र तीनकुने घटनामा भएको क्षति सम्बन्धित व्यक्तिको सम्पत्तिबाट भरण गर्नुपर्ने भनिरहेको छ।
म त भन्छु मान्य गृहमन्त्रीज्यू, यो घटनामा जति पनि क्षति भएको छ त्यो क्षतिपूर्ति चाहिँ जो अराजक तत्त्व जसले आफूलाई चाहिँ जनकमान्डर घोषित गरेका छन् त्यो व्यक्तिको चाहिँ अपराधिक व्यक्तिको चाहिँ निजी सम्पत्तिबाट चाहिँ क्षतिपूर्ति चाहिँ दिनुपर्छ। जसरी चाहिँ राज्यले चाहिँ जसरी सुरक्षा जुन शीघ्र स्वास्थ्य लाभको कामना गरिरहँदाखेरि चाहिँ स्वास्थ्यको व्यवस्था भनेर भन्यो, त्यो राज्यको तर्फबाट स्वास्थ्यको व्यवस्थापन भनिरहँदाखेरि त्यो जसरी चाहिँ त्यहाँ घटना भएको छ, दुर्घटना भएको छ, त्यस्ता अपराधीबाटै क्षतिपूर्ति भरण गर्नुपर्छ।
यसरी प्रश्न र अनेक विषयको सामना राष्ट्रिय प्रजातन्त्र पार्टीले गरिरहेको छ। साथै उसले प्रतिरक्षा पनि गरिरहेको छ। तीनकुने घटनाको जिम्मा सरकारले लिनुपर्ने राप्रपाको भनाइ छ।
सबै खालको उत्तेजित गर्ने काम सरकारले गरेको कुरो आक्षेप लगाइरहेको अवस्था हो। हामीले त्यही भनिरहेछौँ, यो सरकारले नियोजित ढङ्गले गरेका छ। युवा सङ्घहरू जसलाई प्रधानमन्त्रीले भन्न पर्छ त्यस किसिमको उक्साहट किन लगाइयो? तत्कालीन फेरि पनि एमाले पार्टी अफिसले बैठक गर्छ र चाहिँ प्रत्येक जिल्लामा आफ्नो आयोजना मोटरसाइकल र्याली सभाहरू त्यो त पार्टीको कार्यक्रम गर्न सक्छ।
किनकि अब निष्क्रिय भयो भनेर परिचालन गर्न सक्छ।
संसदको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा सांसदहरूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई नै सोधपुछ गर्नुपर्नेदेखि तीनकुने घटना आपराधिक भएको दावी गरिरहेका छन्। तीनकुने घटनामा देखिएको दृश्यलाई राप्रपाले समेत उचित भनिरहेको भने देखिन्न। यता कंग्रेस सांसद नागिना यादवले भने दुर्गा प्रसाईमाथि गोली ठोक्न आदेश किन नदिएको भन्दै गम्भीर विषयमा हल्का टिप्पणी गरेको देखियो।
जुन हिसाबले के अरे निषेधित एरिया छोडेर के अरे घोषणा गरेको एरिया पनि जबरजस्ती क्रस गरेको छ। यदि म सायद मैले बोल्न मिल्छ मिल्दैन भन्न त म सक्दिनँ, बोल्न मिल्छ कि मिल्दैन, यदि म त्यो बेलामा चाहिँ म आफै पनि म मन्त्री भएको भए चाहिँ म सुट गरिदिउँ भनेर आदेश दिन्थेँ। त्यत्रो सुरक्षाकर्मीलाई पेलेर जाने कहाँसम्मको नैतिकता हो? उसले गर्न खोजेको के हो त?
लोकतन्त्रमा कानून संविधानको उल्लङ्घन गरे त्यसको कानूनी उपचार र संविधानले नै सम्मानपूर्वक बाँच्न पाउने अधिकार सुनिश्चित गरेको समयमा कानून निर्माण गर्ने जिम्मेवारी पाएकी नागिनाले दिएको यस किसिमको अभिव्यक्ति लोकतन्त्रको कसीभित्र पर्न भने सकेको देखिन्न। यसरी सांसदहरूले तीनकुने घटना र दुर्गा प्रसाई बारेका विषयमा देखाइरहेको व्यवहारले अनेक कोणबाट प्रश्नहरू जन्माइरहेको छ। दोषी ठहरिए कानूनले तोकेको कारबाही हुने नै भए पनि सांसदहरू उत्तेजित उत्ताउलो बन्न खोज्दा समस्या थप बढ्ने डर पनि देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।